ल, विज्ञान अन्तर्गत चाहिँ यो प्रश्न, सजीव र निर्जीव वस्तुका बीच भिन्नता प्रस्तुत गर्दै यसको शिक्षण गर्न उपयुक्त हुने क्रियाकलाप प्रस्तुत गर्नुहोस्, यसको मूल्याङ्कन गर्ने एक व्यावहारिक तरिका पनि लेख्नुहोस् भनेको छ है। ल, सजीव र निर्जीव वस्तु शीर्षक ठक्कै राख्नुभयो, कति राम्रो। अब आधारहरू ल यसरी नै चटक चटक बनाएर लेख्नु भएको छ। अञ्जना मिसको त मैले हेर्न बाँकी छ, यसरी लेख्नुभयो होला। अघि ठिक थियो।
सर, यो मैले पठाएको लेख्नु त लेखेको छु, म त यति राम्रो लेखेको छुइनँ।
होइन ठिक छ, प्रयास चाहिँ दिनदिनै दिनदिनै आफैसँग सन्तुष्ट हुनु हुँदैन, म अझै राम्रो गर्छु, अझै राम्रो गर्छु, अझै फरक किसिमले गर्छु भनेर चाहिँ गरिरहनुपर्छ प्रयास। उहाँकोमा भयो श्वास प्रश्वास, सास फेर्छ फेर्दैन, चालमा चाल हुन्छ हुँदैन, वृद्धि हुन्छ सजीवमा, निर्जीवमा वृद्धि हुँदैन, खाना सजीवलाई चाहिन्छ निर्जीवलाई चाहिँदैन, निष्कासन हुन्छ सजीवको, निर्जीवको निष्कासन हुँदैन, सजीवको प्रजनन हुन्छ यसको प्रजनन हुँदैन अथवा सन्तान उत्पादन चाहिँ हुँदैन भन्नुभएको छ। यति छ। चेतना हुन्छ चेतना हुँदैन। ल सबै भयो, यस्तै भए सजीव र निर्जीवको फरक सकियो। अब बाँकी रह्यो के सोधेको छ प्रश्नले भने शिक्षण गर्न उपयुक्त हुने क्रियाकलाप अनि मूल्याङ्कन, दुईटा कुरा छ है। यो सजीव निर्जीव वस्तुको बारेमा शिक्षण गर्न निम्नलिखित शिक्षण सामग्रीहरू प्रयोग गरी निम्न क्रियाकलाप गर्न उपयुक्त हुन्छ। सामग्री लेख्नुभयो। सामग्रीमा चाहिँ जीप, गडेउला, झिँगा, लामखुट्टे, ढुङ्गा, माटोका डेस्क, फरक छुट्याएको चार्ट, भिडियो प्रोजेक्टर, यति छ। अब क्रियाकलाप नम्बर 1।
सर, यसको सामग्री भनेको छ र सर?
होइन, सामग्री भनेको छैन, उहाँले अब फरक किसिमले लेख्नुभयो। यसरी लेख्दा पनि लेख्दा चाहिँ बिग्रेन। यो सामग्रीलाई समयले पुग्दैन, व्यवस्थापन गर्न सकिँदैन भनेपछि यो सामग्री चाहिँ सामग्री लेख्नुभन्दा चाहिँ लेख्नै पर्यो, नत्र भने चाहिँ यही सामग्रीलाई तल क्रियाकलापमा मात्रै लेख्दा भइहाल्छ। जस्तै माथि भन्नुभएको छ गडेउला, झिँगा, लामखुट्टे होइन, गडेउला, झिँगा, लामखुट्टे आदिलाई चाहिँ देखाउँदै झिँगा र लामखुट्टेलाई के बोतलमा ल्याउनु भयो होला है। गडेउला त ल्याउन सकिन्छ, ठिक छ, प्लास्टिकमा पनि राख्न सकिन्छ केही समय लाग्यो। विद्यार्थीलाई आफू बस्ने स्थान वरपर सजिलै पाइने जीवहरू गडेउला, झिँगा, लामखुट्टे सङ्कलन गर्न लगाई कक्षा प्रदर्शन गर्न लगाउने। उक्त सङ्कलित जीवहरू अवलोकन गर्न लगाई उक्त जीवहरूलाई डेस्क, बेन्च, डस्टर, किताबसँग तुलना गर्न लगाउने। यिनीहरूमा के फरक छ? ल अब त फरक फरक आइडिया फुर्दैछ है तपाईँहरूलाई। यसरी आइडिया फुर्नुपर्छ, गर्दा दिनदिनै नयाँ नयाँ आइडिया आइरहनुपर्छ। अब यो क्रियाकलाप भयो। अब अर्को क्रियाकलाप के राख्नु भएको छ त भने गडेउला, झिँगा, लामखुट्टे जस्ता जीव खाना चाल वृद्धि हुने तर डेस्क, बेन्च, डस्टरमा यी लक्षणहरू चाहिँ नदेखिने भएकोले झिँगा, लामखुट्टे, गडेउला सजीव र डेस्क, बेन्च, डस्टर निर्जीव हुन् भनी स्पष्ट पारिदिने। ल ठिक छ। अब यिनीहरूको फरक छुट्याएको चार्टहरू विद्यार्थीसँग प्रस्तुत गरी अध्ययन गर्न लगाउने र छलफल गराउने र आवश्यक पृष्ठपोषण प्रदान गरिदिने। केही बेर नाकमुख बन्द गरेर बस्न लगाउने, कस्तो अनुभव भने सोध्ने, विद्यार्थीले आफूलाई असहज भएको बताउँछन्, त्यसपछि नाकबाट श्वास प्रश्वास गर्छौँ, सजीवलाई बाँच्नको लागि श्वास प्रश्वास आवश्यक पर्छ तर निर्जीवलाई चाहिँ आवश्यक पर्दैन भनी स्पष्ट पारिदिने। ल उदाहरण भयो, उदाहरण सहितको क्रियाकलाप हो। अर्को क्रियाकलाप, विद्यार्थीलाई सजीव र निर्जीव बीच फरक देखाइएको भिडियो प्रदर्शन गर्ने, अवलोकन, अध्ययन र विश्लेषण गर्न लगाउने र आवश्यकता अनुसार सहजीकरण गरिदिने। ल ठिक छ, तेस्रो क्रियाकलाप भयो। अब तीनवटा क्रियाकलाप हो हामीले बनाएको। कस्तो छ?
पाँचवटा बनाउनु सर, चार।
हजुर। चारवटा।
चारवटा।
चार नम्बरको
चार।
चारवटा बनाउनु।
चारवटा, तीनवटा भएछ। तीनवटा क्रियाकलाप नम्बर 3 भयो। त्यस पछाडि
त्यति नै हो सर।
अब क्रियाकलाप त पुगेको छ कि, तर यसो गर्नु पर्यो, क्रियाकलाप 1 भनेर त्यहाँ दुईटा पोइन्ट राख्यो नि, त्यो क्रियाकलाप बस एउटालाई चाहिँ एक भनेर अर्कोलाई दुई भनिदिने।
हजुर।
अनि अब यो पछाडिको क्रियाकलापमा पनि त्यहाँ पनि दुईटा छ, त्यो माथिकोलाई एउटै मात्र राखे पनि केही फरक पर्दैन। यो यहाँको क्रियाकलापमा दुई दुई छ, दुई राख्ने भए ठिक छ, दुईको पहिलो खण्डलाई राखिदिनु, त्यसैलाई एज it is यो भइगयो। अन्त यो तलको पनि जुन छ क्रियाकलाप यो पनि राख्नु, भनेपछि यो र यो दुईटा भयो, अनि अगाडिको दुईटा छ चारटा भइहाल्यो। अनि यो जुन छ नि योलाई चाहिँ
हजुर।
व्यावहारिक मूल्याङ्कनमा राखिदिनु हो। व्यावहारिक मूल्याङ्कन गर्नुहोस् भनेको छ नि त अघि नै होइन।
हुन्छ सर।
व्यावहारिक रूपमा चाहिँ कसरी सिकाउनुहुन्छ भनेको छ अघि हाम्रो प्रश्नले हो एउटा, त्यसको अन्तिममा यसको मूल्याङ्कनका लागि एउटा व्यावहारिक तरिका लेख्नुहोस्।
हजुर।
यसलाई चाहिँ व्यावहारिक मूल्याङ्कन गर्ने तरिका भन्नु। यो कुरामा ध्यान दिनु ल। क्रियाकलाप त बहिनीको त्यहाँ चारटै क्रियाकलाप देखिन्छ, तर क्रियाकलाप नम्बर दिँदाखेरि चाहिँ एक अनि त्यसभित्रका उपक्रियाकलाप बनाएको छ। त्यस भर्सक उसले चारटा भनेपछि चारटा लेख्ने भन्ने बित्तिकै त्यसलाई नै 1 2 3 4 भनेर राखिदिनु।
चारवटा लेख्नु भन्नुभएको छ सर क्वेसन?
होइन, उपयुक्त हुने क्रियाकलाप प्रस्तुत गर्नुहोस् अनि त्यहाँ 4 नम्बर राखिदिएको छ। अनि नभए त्यो क्रियाकलाप एक भित्र दुईटा हो, एक भित्र पनि अब क्रियाकलाप एक भन्ने अनि त्यसलाई चाहिँ क र ख भन्नु अथवा I I I भनिदिनु, अनि फेरि क्रियाकलाप 2 भन्नु, जस्तो यहाँनिर यसमा चाहिँ क्रियाकलाप 1 भयो।
ए
अब यो एउटालाई चाहिँ आई भन्नु होइन, अथवा आई, यो चाहिँ आई भयो, क भयो, अनि यसलाई तल्लाई चाहिँ ख भनिदिनु। जसरी होस् चारटा चाहिँ टक्क देखियोस् क्या हेर्दाखेरि।
ए हुन्छ हुन्छ सर।
पछाडि फेरि यता जानुभयो, यसमा यहाँ पनि जुन दुईटा छ कार्यकलाप 2, योभन्दा माथि नै यहाँ एउटा क्रियाकलाप छ, यसलाई क्रियाकलाप उता 2 यसलाई 3 भन्नु होइन, यसलाई 4 भन्नु होइन, योसँग जोड्यो भने त 5 हुने रहेछ होइन, चारवटा भयो। अनि यसलाई चाहिँ एक मूल्याङ्कन भनेर राखिदिनु।
छवटै भयो।
यसलाई चाहिँ जुन नाकमुख थुनेर बस्ने भनेको छ नि, यसलाई चाहिँ व्यावहारिक मूल्याङ्कन राख्नुहोस् भनेको कुरा पुग्यो।
ए हजुर हजुर सर। ए हुन्छ सर।
तपाईँकोमा कुरा चाहिँ सबै छ, तर त्यहाँभित्रको व्यवस्थापनको कुरामा चाहिँ अलिकति कुरा बिग्रियो। यही कुरालाई मिसले अघि स्वास्थ्य मिसले चाहिँ व्यावहारिक मूल्याङ्कन गर्ने तरिका भनेर राख्नु भएको थियो। ल ठिक छ, यसरी गर्दै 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 जाँदाखेरि नयाँ नयाँ तरिका आउँछ, नयाँ प्रयोग आउँछ, अनि सिकाइ पनि बढ्दै जान्छ।
ए हजुर।
अब हाम्रो यो हो दोस्रो प्रश्न।
हजुर सर।
सूचनाको सङ्कलन, प्रशोधन, भण्डारण, सम्प्रेषण गर्ने विद्युतीय माध्यमलाई सूचना सञ्चार प्रविधि भनिन्छ। प्राविधिक उपकरणको मद्दतले डाटा सूचनाहरू सम्पादन गर्ने र सञ्चार गर्ने अर्थ दिन्छ। अलिक फरक किसिमले परिभाषित गरियो, ठिकै छ। अब शिक्षणमा सूचना तथा सञ्चार प्रविधि भएको कारणले गर्दाखेरि चाहिँ यो प्रश्नले चाहिँ के भन्छ, शिक्षा भनेको के हो, शिक्षासँग जोड्ने भन्ने बित्तिकै त्यसलाई पनि परिचय दिँदाखेरि शिक्षासँग जोडिदिनु, सूचना प्रविधिमा आएका नयाँ नयाँ परिवर्तनहरूलाई चाहिँ प्रयोग गरी शिक्षण सिकाइ कार्यकलाप सञ्चालन गर्ने अथवा शिक्षणलाई अगाडि बढाउने कुरालाई चाहिँ हामी शिक्षण सिकाइमा सूचना सब प्रविधिको प्रयोग भनिन्छ भन्दछौँ भनेर जोडिदियो भने राम्रो हुन्छ। इन्फर्मेसन टेक्नोलोजी, कम्युनिकेसन टेक्नोलोजी दुईटा कुरा आउँछ। Information and communication technology. नवीनतम प्रविधिसँग परिचित हुन, ज्ञानको दायरा फराकिलो बनाउन, शिक्षण परम्परागत विधिलाई सुधार गर्न, वैकल्पिक शिक्षण विधिको प्रयोग गर्न। महत्त्व विज्ञान विषयको शिक्षणमा सिका यसको महत्त्व। अब अर्को पेजमा के छ हेरौँ है। शिक्षणमा भर्चुअल माध्यमको प्रयोग गर्न, उपयुक्त शिक्षण सिकाइ सामग्रीको छनौट गर्न। ठिक छ। यसमा चाहिँ विज्ञान विषयमा भनेको भएकोले गर्दा विज्ञानमा भन्ने कुरा पनि राखिदियो भने राम्रो। विज्ञान शिक्षणमा भर्चुअल माध्यमको प्रयोग गर्न होइन, अनि विज्ञानका प्रयोगात्मक विषयवस्तुहरूलाई चाहिँ शिक्षण सिकाइ के अरे सूचना सञ्चार प्रविधिको प्रयोगबाट प्रस्तुत गर्न। प्रयोग चाहिँ हो यसरी। ल ठिक छ। अघि अञ्जना मिस, अब स्वस्तिका मिसको र अन्जु मिसको दुईटा हेरिसके पछाडि तपाईँ मैले अर्को कुरा भन्नै परेन। यसरी गराएर, खेलाएर, सिकाएर भन्ने शब्द चाहिँ राख्नुहोस् ल। यहाँ पढ्नु त बाँकी छ, मैले त्यति चाहिँ यो देख्ने बित्तिकै कुरा स्पष्ट भइहाल्यो। जाँच्ने मान्छे नै भइसक्यो नि, I catching बनाउनुपर्छ अनि प्रभावित हुन्छ। यो खेल खेलाएर कम्प्युटरमा आधारित खेल खेलाएर यहाँ चाहिँ विषयवस्तु पनि राखिदिनु भएको भए चाहिँ शिक्षण सम्बन्धित विषयवस्तु, विज्ञान तथा प्रविधिका विषयवस्तु समेट्ने गरी अथवा विषयवस्तुमा आधारित भई कम्प्युटरमा खेल खेलाएर भनेर राखिदिनु अझ राम्रो। विषयवस्तुसँग सम्बन्धित भिडियो देखाएर ठिक छ। गीत सङ्गीतको माध्यमबाट विषयवस्तु सिकाएर, ई लाइब्रेरीमा भएको विषयवस्तु कक्षामा पुर्याएर, शिक्षकले पेसागत बढाउने, ज्ञान बढाउने कार्यमा प्रयोग गरेर, योजनाको कुरा लास्टमा रहेछ। ल, योजना विज्ञानसँग सम्बन्धित योजना, विज्ञान तथा प्रविधिसँग सम्बन्धित योजना शिक्षण मूल्याङ्कनमा प्रयोग गरेर आदि, योजना शिक्षण र मूल्याङ्कन सबै एकै ठाउँमा राखिदिनु भएको छ, यो पनि ठिकै छ। अब हाम्रो शिक्षण सिकाइ भन्ने कुरा भएकोले यो सूचना तथा सञ्चार प्रविधिको प्रयोग अथवा जुनसुकै कुराको प्रयोग भने शिक्षण सिकाइसँग सम्बन्धित गर्ने भएकोले सुरुमा योजनासँग सम्बन्धित बनाउनुहोस्। अब म लास्टमा एउटा आइडिया सेयर गरेँ ल तपाईँहरूसँग, तपाईँहरूको पनि आएकै छ, तर कसैकोमा एउटै बुँदामा आयो, कसैको तलमा माथि भएर आयो। कसो गर्दा राम्रो, अलिकति सान्दर्भिक हुन्छ भन्ने मेरो धारणा चाहिँ यो सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दा त्यो विषयवस्तु को कुरालाई राखि सुरुमा शीर्षकमै राखिनु भए पनि हुन्छ। यहाँ शीर्षकमा चाहिँ यहाँनिर के लेखिदिनु भन्दा विज्ञान विषयको विज्ञान तथा प्रविधिको शिक्षणमा भनेर राखिदिनुहोस् होइन, अथवा विद्यालय तहमा अथवा प्राथमिक विद्यालयमा विज्ञान तथा प्रविधिको शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग भनेर यो शीर्षकमै टक्क यहाँनिर राखिदिनु। विज्ञान तथा प्रविधिको शिक्षणमा भनेर त्यहाँ शब्द राख्नुहोस् अगाडि, त्यसपछि तलकोमा प्रत्येकमा नसमाए पनि हुन्छ। अब अर्को कुरा चाहिँ के कुरामा ध्यान दिने भने शिक्षण भन्ने बित्तिकै योजना आउँछ, अनि त्यहाँ सामग्रीको कुरा आउँछ, क्रियाकलापको कुरा आउँछ, अनि मूल्याङ्कनको कुरा आउँछ होइन, मुख्य चारवटा कुरा आउँछ नि त। त्यसैले यो सूचना तथा सञ्चार प्रविधिको प्रयोग भन्दाखेरि चाहिँ तपाईँले लास्ट लेख्न त लेख्नु भएको छ, लास्टमा गएर यहाँ राख्नु भएको छ यहाँनिर यहाँ योजनामा, शिक्षणमा, मूल्याङ्कनमा होइन। अब यो माथि पनि त्यसरी एउटा चाहिँ योजनासँग सम्बन्धित, अर्को मूल्याङ्कनसँग सम्बन्धित, अर्को चाहिँ क्रियाकलापसँग सम्बन्धित, जस्तो उतै गीत सङ्गीतको माध्यमबाट होइन चाहिँ विषयवस्तुहरू चाहिँ विद्यार्थीहरू समक्ष सिकाउने क्रियाकलाप सञ्चालन गर्ने, गीत सङ्गीतको प्रयोग गरी भन्न सकिहालिन्छ। यो माथिको ई लाइब्रेरीको कुरा पनि क्रियाकलापकै कुरा भइहाल्यो। अनि मूल्याङ्कनको ढाँचा फारमहरू प्रयोग गर्ने, मूल्याङ्कनका तरिकाहरू प्रयोग गर्ने, त्यहाँ चाहिँ गुगल क्लासरुमको प्रयोग गर्ने, गुगल फर्मको प्रयोग गर्ने भन्ने कुरा मूल्याङ्कनलाई जोडेर राखिदिनु। अब निष्कर्ष, आधुनिक युग समयमा आएर पनि कतिपय स्थानमा परम्परागत शैलीमा शिक्षण भइरहेको पाइन्छ। यसको अन्त्य गरी सिकाइ प्रक्रियालाई छिटो, सहज र सरल तरिकाबाट शिक्षण गर्न सूचना तथा सञ्चार प्रविधिको प्रयोग सही तरिकाले प्रयोग गर्नुपर्छ। ठिक छ। अझ यसलाई यसरी लेख्दा पनि हुन्छ होइन, विज्ञान तथा प्रविधि खोज अनुसन्धान तथा प्रयोगमा आधारित विषयवस्तु भएकोले यसमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नाले यो अझै प्रभावकारी हुन सक्छ अथवा शिक्षण तथा सिकाइ प्रभावकारी हुन्छ भनेर लेखिदिनु भने झन् राम्रो हुन्छ है।